ल हिँड्नुहोस्।
त्यो भान्जालाई चाहिँ बगाउनु भएछ नि झोला उता।
ल ल हिँड्नुहोस्। अब मगनीमा, उज्जवलको मगनीमा आज यहाँ आएको सबै फ्यामिलीहरू, ल जय मसीह। ल।
भोट माग्न आए जतिकै भयो त।
ल। ल। अब यहाँ हामी मगनी कार्यक्रममा। ल। भन्ज्याङ मण्डली। ल।
स्वागत छ। मगनीको कार्यक्रममा हामी सबैजनालाई प्रभुले ल्याउनु भएको छ। प्रभुलाई धन्यवाद। पहिला प्रार्थना त हुन्छ। हामी आजको यो मगनीको कार्यक्रममा हामी अगाडि बढाउनेछौँ। हामी 28 नम्बरको कोरस गाएर हामी सुरु गर्नेछौँ।
ठाउँमा परमेश्वरपछि अनि तपाईँहरू हुनुहुन्छ, अगाडि आउनुहोला, ताकि तपाईँहरूलाई अगाडि हामीले सिट राखेका छौँ। हुन्छ, उहाँहरूलाई कहिले यो मगनी हुन गइरहेको दुलादुलाई दुलादुलाई त भएछ है, मगनी मात्र हो। अब मगनीको लागि तयार भएका यी जोडीलाई हामी ताली बजाएर अब यसरी नै सिटमा बस्नु लाउने क्रममा उहाँ दुईजना लगाइदियो र त्यसपछि हामी अब मगनीको लागि तयार भएको आउनुभएको केटाको नाम यहाँलाई कसलाई थाहा नभएको हुनसक्छ, उज्जवल लामा है। उज्जवल लामा यता देख्नुभयो र त्यसपछि उतापट्टि मगनीको लागि तयार हुनुभएको केटी सारा श्रेष्ठ है। र यस समय हामी तपाईँहरू अब छैन र बुवाको नाम चाहिँ बाबु लामा र साथै मुवाको नाम चाहिँ माइली तामाङ हुनुहुन्छ है। तामाङबाट पछाडि लामा राख्नुपर्छ होला है, तामाङ भए पनि लामा भए पनि एउटै नै हो। त्यसरी नै हामी यता शान्त श्रेष्ठ र यसै मण्डलीको चाहिँ पास्टर हुँ भने र यस मण्डलीको पास्टरी आमाको रूपमा चाहिँ सबैबाट चाहिँ यस मण्डलीबाट चाहिँ परिचित व्यक्तित्व सावित्री श्रेष्ठ, उहाँ पनि अगाडि सिटमा आएर बसिसक्नुभएको छ। र यस समय उहाँहरूलाई केही प्रश्न सोध्नुभन्दा अगाडि म यो मगनीको लागि आउनुभएका अभिभावकहरूलाई म एकछिन उठाउन चाहन्छु है। तपाईँहरूलाई एकछिन म उठाउन चाहन्छु। उज्जवल लामाको बुवा मुवा एकछिन उठिदिनुहोस् है त। उहाँहरू देख्नुभयो है, उहाँहरू उज्जवल लामा र सारा श्रेष्ठको बिचमा परमेश्वरको जीवित उपस्थितिमा हामी अहिले मगनी, म अहिले मगनी साँच्चै राजी हुनुहुन्छ? ल, उहाँले स्वीकार गर्नुभएको छ। हुन्छ, मोबाइल एकपल्ट फेरि पनि सबैले सुन्नै पर्छ, किनभने हामी चाहिँ साक्षी हौँ। भोलि चाहिँ तलमाथि भएको खण्डमा हामी सबै होइन, मैले त सुनेकै छैन भनेर भन्नु पाउँदैन। के तपाईँहरू उहाँहरूको उनीहरू दुई बिचको बिचमा यो मगनीको लागि मगनी दिनुको लागि तयारी हुनुहुन्छ वा तपाईँ मन्जुरी हुनुहुन्छ वा राजी हुनुहुन्छ?
हजुर, तयार मन्जुरी राजी छु।
ल, राजी जनाउनु भएको कारण चाहिँ यो मगनीलाई अगाडि बढाउने क्रममा अब केटीतर्फको अभिभावकलाई पनि म आफै त राजी भइहालेँ होइन, अब त्यही भएर मैले अगाडि बढाएको हुने, यिनीहरू दुईजना बोलाएको हुने, नत्र कहाँ मलाई बल आउँछ होइन। त्यसपछि अब मैले मात्र राजी गरेर त भएन, मैले मात्र मन्जुरी गरेर त भएन। अब त्यसमाथि अब केटीको आमा सावित्री श्रेष्ठलाई म यही प्रश्न सोध्न चाहन्छु, के तपाईँ यी दुईजनाको बिचमा मगनी दिनको लागि मन्जुर हुनुहुन्छ?
मन्जुरी छु।
ल, एकदम ताली बजाइदिनु। अब यस समयमा चाहिँ मगनी हुन गइरहेको जोडीलाई पालै पालो नलजाइकन खुलस्त भएर स्वतन्त्र भएर चाहिँ यो मैले सोधेको प्रश्नको चाहिँ उत्तर दिनुपर्ने हुन्छ है। त्यो प्रश्नको उत्तर चाहिँ पछाडि बस्ने सबैले चाहिँ राम्रोसँग सुनेकै हुनुपर्छ है। त्यही भएर तपाईँहरूको हातमा माइक हुनेछ। हुन्छ, यस समय मतिर फर्कँदाखेरि अब पहिले पालै पालो गर्नुपर्ने क्रममा चाहिँ अहिले उज्जवल लामालाई म सोध्न गइरहेको छु। उठ्नु होला। मैले केही प्रश्न सोध्नेछु, फोटो खिच्नेहरूलाई सहिलो होस् भनेर मैले त्यो गर्न खोजेको है अलिकति। के तपाईँ आफ्नै स्वेच्छाले है, के तपाईँले आफ्नै स्वेच्छाले यिनी के तपाईँले आफ्नै स्वेच्छाले यिनी सारा श्रेष्ठसँग यो मगनी गर्न राजी हुनुहुन्छ? के तपाईँले अरू कसैलाई विवाह गर्छु भनेर चाहिँ त्यसरी नै बोलिराख्नु भएको छ कि कसै अरू केटी वा अरू केटीसँग चाहिँ कसैसँग तपाईँले चाहिँ म तिमीलाई विवाह गर्छु भनेर चाहिँ यसरी प्रतिज्ञा गर्नुभएको छ कि?
छैन।
अरू कोही केटीसँग चाहिँ तपाईँले प्रेम गरिराख्नु भएको छ कि?
छैन।
सुन्दै हुनुहुन्छ? कतैबाट यो गडबड भयो भने त फेरि है। के तपाईँले एक आपसमा समझदारपूर्वक हैन कमजोरीमा आफ्नो कमजोरीहरूमा सहयोग गर्न सक्नुहुन्छ?
हजुर, म मजदुर छु।
सक्नुहुन्छ?
सक्छु।
हुन्छ, हस्, धन्यवाद। र यसरी नै म सारा श्रेष्ठलाई अगाडि बढाउन चाहन्छु। के तपाईँले उज्जवल लामासँग आफ्नै स्वेच्छाले यो पवित्र विवाहको लागि प्रेम बन्धनमा बाँधिनको लागि यो मगनी गर्न राजी हुनुहुन्छ?
राजी छु।
के तपाईँले अरू कसैलाई विवाह गर्नको लागि म विवाह तिमीसँग गर्छु भने चाहिँ यसरी प्रतिज्ञा गर्नुभएको छ कि?
छैन।
के अरू कसैलाई प्रेम गर्दै थाहा नदिकन अरूसँग कसैसँग प्रेम गर्नुभएको छ कि?
छैन।
सुन्दै हुनुहुन्छ?
सुन्दैछ, सुन्दैछ।
त्यसो भए के तपाईँ एक आपसमा समझदार भएर आफ्नो कमजोरीमा चाहिँ सहयोग गर्न सक्नुहुन्छ?
सक्छु।
हुन्छ, यी कुरा दुवैले स्वीकार भएको कारण चाहिँ हामी ताली बजाएर यो मगनीलाई अगाडि बढाउनेछौँ। र यस समय उहाँहरूले प्रेमपूर्वक ल्याउनु भएको स्वीकार गर्नुको साथसाथै अब यसैलाई नै हामीले चाहिँ विवाह यो मगनी पुरा भएको घोषणा झन्डै झन्डै नजिक नजिक पुगिसकेको छ। त्यसमा चाहिँ उहाँहरूले चाहिँ एक आपसमा चाहिँ साट्ने अथवा एक आपसमा चाहिँ दिने उद्देश्यले ल्याउनु भएको यी औँठी हुनसक्छ। र तपाईँहरूले एक आपसमा लाउन चाहिँ मिल्दैन होइन, तर खोलिदिएर एकले अरूलाई चिन्हको रूपमा प्रदान गर्ने कामहरू गरौँ है त। र उठेर एक आपसमा अब साटासाट पनि भन्ने गरिन्छ होइन, साटासाट भन्दाखेरि भन्दा पनि एक्सचेन्ज भन्दा पनि खोलेर यसरी देखाउँ है त। अनि तपाईँहरूले तपाईँको क्यामेराबाट चाहिँ फोटो खिच्न सक्नुहुन्छ। हुन्छ, यस समय तपाईँहरूले पाउनुभएको यो कुरालाई आफै आफै राख्नुहोला। र म यस मण्डलीको, हुन्छ बस्न सक्नुहुन्छ, म यस मण्डलीको पास्टर शान्त श्रेष्ठ र परमेश्वरको जीवित उपस्थितिमा र परमेश्वर पिता, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वरको नाउँमा आज मिति
3 गते फेब्रुअरी।
फेब्रुअरी 15 तदनुसार नेपाली क्यालेन्डर अनुसार चाहिँ आज फागुनको 3 गते होइन, 3 गते उज्जवल लामा र सारा श्रेष्ठको बिचमा पवित्र मगनी भएको, म पवित्र मगनी पुरा भएको म घोषणा गर्छु।
3 गते।
र यस समय चाहिँ यो मगनी भएको जोडीलाई हामी सबै मिलेर आशिष माग्नेछौँ। यथास्थानमै उभिदिनु होला र साथै अनि हामी सबै मिलेर उहाँतिर चाहिँ हात यसरी राखेर उनीहरूको मगनी पछिको सबै अब विवाह, पवित्र विवाह हुनेछ र त्यसपछि उनीहरूको दाम्पत्य जीवन सुखमय भएको र परमेश्वर चाहनुभएको अनुसारको एकदमै खुसी आनन्दको जीवन भएको होस् हामी प्रार्थना गर्नेछौँ। र त्यसपछि यसको अन्तिम चाहिँ पास्टर कर्नेलियस अगाडि आउनुभएर उहाँलाई प्रार्थना गर्नुहोला। हुन्छ, हामी सबै मिलेर प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परमेश्वर पिता, तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ।
Yes Lord.
परमेश्वरले यो जोडीलाई यो मगनीको बन्धनमा बाँध्न लगाउनु भएको छ। परमेश्वरले विवाहको बन्धनमा बाँधिनको लागि आज तपाईँको उपस्थितिमा आज यो मगनीको कार्यक्रम पुरा भएको छ। तपाईँलाई धन्यवाद चढाउँदछौँ र तपाईँको जीवन सधैँ हामी समृद्धि होस् भन्ने तपाईँको धन्यवाद चढाउँछौँ। यिनीहरूको दाम्पत्य जीवन आशिष आशिषले भरिएको जीवन भएको होस्। यिनीहरूको विवाह अब पवित्र विवाह हुँदैछ र विवाहको कार्यक्रम पनि तपाईँ चाहनुभएको अनुसार समयमा हुनेछ भन्ने तपाईँको विश्वास गर्दछु।
धन्यवाद परमेश्वर पिता, हामी यसगरी प्रार्थना गर्दछौँ उज्जवल अनि सारा दुवैलाई पवित्र विवाह गर्नका लागि एकसाथ ल्याउनु भएको छ। तपाईँ परमेश्वरले आशिष दिनुहोस्। प्रभु, हामी तपाईँको हातमा राख्दछौँ। गन्ती 6:23-24 अनुसार प्रभु, यी दुवैजनालाई तपाईँ परमेश्वरले आशिष दिनुहोस्। आफ्नो मुहार यी दुवैजनामाथि चम्काउनुहोस्। तपाईँले शान्ति दिनुहोस्, तपाईँले अनुग्रह गर्नुहोस् परमेश्वर पिता। जसै पर्सिको दिन यी दुवैजना पवित्र विवाह गर्न गइराखेका छन्, यी दुवैजनालाई तपाईँ परमेश्वरले आशिष दिनुहोस् प्रभु येशू। हामी प्रार्थना गर्दछौँ। अनि आउने दिनहरूमा यी दुवैजनाले एकसाथ मिलेर योजना बनाउनलाई मिलेर अगाडि बढ्न सकेको होस्। तपाईँले शान्ति दिनुहोस्, अनुग्रह गर्नुहोस्। तपाईँ प्रभुको आशिष प्रशस्त मात्रामा रहेको होस् परमेश्वर। हामी यो प्रार्थना गर्दछौँ। सबै अन्धकारको शक्तिहरू, सबै श्रापका कुराहरूलाई तपाईँ येशू प्रभुको नाममा हामी निष्क्रिय पार्दछौँ। तपाईँ प्रभुको आशिष रहेको होस्। धन्यवाद। सबै कुरा तपाईँको हातमा राख्दछौँ र माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा।
आमेन। हुन्छ, कर्नेलियस पास्टरज्यूलाई म धन्यवाद दिन चाहन्छु र आशिष प्रार्थना गरिदिनु भएको लागि। र यस समय अझ पनि हामी उपहार एक्सचेन्ज गर्ने कार्यक्रम बाँकी छ र यो उपहार एक्सचेन्ज गर्ने क्रममा सहयोग गर्नको लागि साया श्रेष्ठ अगाडि आउनुहुनेछ र त्यसपछि अनि मिलाउने कामहरू व्यवस्थापन गर्ने कामहरू चाहिँ साया श्रेष्ठले गर्नुहुन्छ है त। हाम्रो जेठ छोरी है। त्यसपछि यसको लगतै अनि हामी हुन्छ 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 एक आपसमा उहाँहरूले त्यो औँठी मात्र एक्सचेन्ज भएको गरेको होइन कि अर्को पनि उनीहरूले एक आपसमा चाहिँ अर्को पनि उपहार तयार गरेर ल्याउनु भएको रहेछ। हुन्छ, तपाईँहरूले एकले अरूलाई दिन सक्नुहुन्छ। हुन्छ, अहिले समय तपाईँहरू बस्न सक्नुहुन्छ। र अब हामी आफन्तहरूलाई चिना परिचय गर्ने क्रममा जानुभन्दा अगाडि विवाहको यो तिथिमिति तोक्नुपर्ने क्रममा चाहिँ अब हुन त अघि नै हाम्रो कर्नेलियस पास्टरज्यूले भनिसक्नुभयो, पर्सि भनेर भनिसक्नुभयो, मैले तोक्नै परेन के कसो है। हामीले अब समयको कारणले गर्दाखेरि उहाँहरूको चाहिँ अब विवाह गर्ने बित्तिकै फेरि आफ्नो काम गर्ने ठाउँमा जानै पर्ने भएको कारणले हामीले यसो यो कुरा चाहिँ अग्रिम एक आपसमा फोनबाटै निर्णय गरेर चाहिँ गरेको यो विवाहको मिति, पवित्र विवाहको मिति चाहिँ अब आउने फागुन 5 गते, अब आउने फागुन 5 गते मङ्गलबार, तदनुसार 17 तारिक, फेब्रुअरी 17 तारिकमा यो नजिकै छ यो कान्तिकुना द्वारका भन्ने पार्टी प्यालेसमा चाहिँ विवाह हुन गइरहेको छ, पवित्र विवाह हुन गइरहेको छ। र त्यही भएर यो यहाँहरू सबैलाई, यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई जानकारी गराउँदै यस समय यो मगनी हुन गइरहेको, मगनी भइसकेको सारा श्रेष्ठको आफ्नै दिदी सायालाई अगाडि बढाएर म दुई शब्द भन्दाखेरि धन्यवादको दुई शब्द साथसाथै सूचना पनि भनेर चाहिँ जानु हुनको लागि म अनुरोध गर्दछु है। ल, अगाडि यहीँ अगाडि।
सबैजनालाई जय मसीह, नमस्कार अनि कङ्ग्रेचुलेसन फर your engagement है। प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह। यहाँ उपस्थिति हुनुभएको सबैजनालाई, आदरणीय पास्टरजीहरू, गुरुआमाहरू अनि मण्डलीका जति पनि अगुवाहरू, क्वायर ग्रुपहरू, सबैजनालाई तपाईँहरूलाई धन्यवाद भन्दछौँ हामी। अनि सर्वप्रथम चाहिँ यस शुभ अवसरमा सर्वशक्तिमान परमेश्वर पिता उहाँलाई हामी धन्यवाद चढाउँदछौँ। अनि जसको कारण चाहिँ आजको यो सेरेमनी, आजको यो मगनीको दिन अनि मगनी चाहिँ एन्ड भएको छ है, समाप्त भएको छ। उहाँकै अनुग्रह र प्रेमको कारण चाहिँ हामी यहाँ छौँ। अनि त्यसपछि यहाँ आउनुभएका जति पनि आफन्तजनहरू, फ्यामिलीहरू, परिवार, साथीभाइहरू जति पनि हुनुहुन्छ, तपाईँहरूलाई आजको दिनमा धेरै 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 धन्यवाद चढाउँदछौँ। हामीहरूकै फ्यामिलीबाट आजको दिनमा टाढा नजिकबाट आइदिनु भएको छ है। हामीहरू धेरै टाढाबाट आएका छौँ जस्तो लाग्यो। धेरैजना यही काठमाडौँ, ललितपुर, भक्तपुरबाट आउनुभएको छ भने धेरैजना पर्थ र मेलबर्नबाट पनि आउनुभएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आजको यो दिनमा चाहिँ परमेश्वरको धेरै महिमाको कामहरू भएको छ। अनि कसैले छुटाएकोमा सरी, यहाँ आज सुरुदेखि अन्तसम्म जतिजनाले सहायता गर्नुभएको छ, पास्टर रतनले प्रार्थना गरेर अनि भरत सरले प्रार्थना गरेर सघाइदिनु भएको लागि धन्यवाद। अनि वचन लिएर आउनुभएकोमा रेशम सुनुवार पास्टरजीलाई धेरै धेरै धन्यवाद। अनि बाबा शान्त श्रेष्ठलाई पनि धेरै धेरै धन्यवाद, हामीहरूको बिचमा रहेर यो मगनीको कार्यक्रम समाप्त गर्नुभएको लागि। अनि त्यसै गरेर आशिषको प्रार्थना गरेर जानुभएको लागि पास्टर बुवालाई पनि धन्यवाद जनाउँदछौँ। हामी यो सकेर चाहिँ केही हुन्छ कि हुन थाहा छैन, तर एन्डमा चाहिँ हामीहरू यहाँबाट छुटेर अनि तल तपाईँहरू ग्राउन्ड फ्लोरमा जान सक्नुहुन्छ। त्यहाँ चाहिँ तपाईँहरूको निम्ति खानाहरू व्यवस्था गरिएको छ। तपाईँहरू एकअर्कालाई भेट्नुहोस् अनि एकअर्कामा आदान प्रदानहरू जति पनि ग्रिटिङ्सहरू गर्नुपर्ने छ त्यो सबै गर्नुहोस्। अनि तल ग्राउन्ड फ्लोरमा चाहिँ लन्चको लागि तपाईँहरू सबैजना जान सक्नुहुन्छ। हुन्छ, धन्यवाद। जय मसीह।
धन्यवाद हामी सबैले पायौँ र धन्यवाद छुटेको चाहिँ हाम्रो छोरीलाई नै छुटेको जस्तो लाग्यो। ल, मेरो तर्फबाट पनि धन्यवाद है त, यस मण्डलीको तर्फबाट धन्यवाद। र हामी जीवित परमेश्वरलाई हामी धन्यवाद दिइसकेको छौँ र प्रभु हाम्रो साथमा हुनुहुन्छ सुरुदेखि यो निरन्तर हाम्रो बिचमा हुनुभएकोलाई परमेश्वरलाई हामी हृदयदेखि धन्यवाद दिनै पर्छ। यस समय हामी प्रीतिभोजको बारेमा अब बताइसकेको कारण चाहिँ अब हामी भोज भन्दाखेरि तल लन्च तयार भइसकेको छ, तल एकदम भइसकेको छ, तल आइसकेको छ, खाना तयार छ। एकदमै हतार नगरिकन बिस्तारै हामी यो आशिषको प्रार्थनापछि अन्तिम आशिषको प्रार्थनापछि हामी बिस्तारै लाइन लगाएर डाउन एकदम तल्लो तलामा जानुभएपछि त्यहाँ चाहिँ डाइनिङ रुम छ, त्यहाँ जानुभएर यहाँहरूले खाना खाएर मात्र जानुहोला है, कोही पनि नखाइकन नजानुहोला, खाएर मात्र जानुहोला। त्यहाँ हामीले त्यही अनुसार खाना तयार गरेको छौँ। मिठो मसिनो जस्तो भए पनि, मिठो होस् या नमिठो होस्, सन्तुष्ट मानेर खाएर चाहिँ जानुभयो भने चाहिँ हामी आभारी हुनेछौँ। हुन्छ, यस समय अन्तिम आशिषको प्रार्थना गर्नको लागि हाम्रो निसी एजी मण्डलीबाट पाल्नुभएका उठ्नु भएर अनि त्यो जब त्यो खाना लिएर आउँछ त उठेर चाहिँ त्यसलाई स्वीकार गर्नुहोला। अब उहाँहरूको परिचय गराउने क्रममा यहीँबाटै यताबाटै माइकबाट गर्नु, माइकबाट।
मम्मी।
अनि हामी सबैले थाहा हुनु पर्यो।
बुवा, बाबा। भाइ आइज्याक। मेरो बहिनी ज्योति।
ज्योति बहिनी चाहिँ हिजो राति आउनुभएको है, थाकी पनि राखेको होला बिचरा, होइन?
आन्टी, भिन्दा आन्टी। मेरो बज्यू, इबी भनिन्छ हामी हाम्रो बज्यूपट्टि। हजुर, इबी बज्यू। हजुर। माइजू, मम्मीको बहिनी। हाम्रो ह्यान्डसम मामा। बहिनी रिता, हाम्रो भिन्दा आन्टीको छोरी, मेरो बहिनी पर्छ। बहिनी स्नेहा, मामाको छोरी। हाम्रो आन्टी कमलेश अङ्कलको हाम्रो आन्टी चाहिँ रेशम पास्टर अङ्कलको वाइफ।
उता काका, काका, उता काका।
पास्टर बुवा, कमलेश अङ्कल पनि ह्यान्डसम रहेछ। विवेक पेन्टिन अङ्कलको छोरा, विवेक मेरो भाइ। कान्छो अङ्कल एरन, ह्यान्डसम छ एरन पनि। सबैजना ह्यान्डसम र ब्युटिफुल छ यहाँ। Uncle, Abraham uncle, pastor uncle. हाम्रो अनुग्रह, पास्टर अङ्कलको छोरा, ऊ पनि ह्यान्डसम रहेछ। सबैजना आज ह्यान्डसम र ब्युटिफुल देखेर चाहिँ सबैलाई धन्यवाद छ आउनुभएकोमा। हाम्रो क्रिस्ट निवासी चर्चको अङ्कल।
हाम्रो बाजे, हाम्रो बजै। फुफू। बिन्जु।
कति मिनटको भयो?
थुप्रै भयो होला, टुक्रा टुक्रा थुप्रै खिचेको छ।
5 मिनट।
बाजु।
धेरै नेवारहरूलाई चाहिँ के अरे
पास्टरै श्रेष्ठ हुनुहुन्छ।
हाम्रो भिनाजु।
जेठी छु।
बाबा।
बाबा चिनाउनु त गाह्रो हुन्छ।
मम्मी।
यही हो होला।
यिनीहरूको यही हो अरे।
कोरियाको ठुलो मामी।
दुई तिनवटा सभा हुन्छ कि क्या?
यो चाहिँ
के भन्छ यसलाई? परिचय गराउने के अरे?
चिनजान, पारिवारिक चिनजान।
आज गराएन, बिहामा गराउँदैन होला।
बहिनी योजना। ए, दिदी, सरी।
योजना दिदी।
शीतल चाहिँ हाम्रो जर्मनी हो है। श्रीमान जर्मनी हो। श्रीमान जर्मनी, श्रीमती नै जर्मनी हो।
दिकेश दाइ उता हुनुहुन्छ, अनि नितेश।
ल, अब यता है।